ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले सन् 2024 जुन महिनामा मकर राशिका व्यक्तित्वहरूका लागि कस्तो रहेको छ, तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई लिएर विभिन्न क्षेत्रमा रहने शुभ र अशुभ प्रभावहरू लगायत हरेक क्षेत्रमा रहने बाधाहरू, अवरोधहरू सबै कुरालाई समेटेको छु मैले। जुन महिना 2024 यहाँहरूको लागि कस्तो रहला त, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। जुन महिना 2024 मा मकर राशिका व्यक्तित्वहरूका लागि विभिन्न ठाउँबाट शुभ समाचार, राम्रो समाचार सुन्न पाइने, तपाईको लागि प्रगति हुने, ठुलो सम्पत्तिहरू प्राप्त गर्ने, भाग्य चिट्टा, लटरी, कुनै घर किन्ने, जग्गा किन्ने, जमिन किन्ने, खरिद गर्ने, सफल भइने योगहरू र मनमा लामो समयदेखि दबिएका आफ्ना कुराहरूलाई बाहिर प्रकट गर्न सक्ने, इच्छा पूर्ण हुन सक्ने यो महिना तपाईको लागि धेरै खुसीहरू प्राप्त हुन सक्ने, खुसीले पखेटा मिल्ने, पखेटा हाल्ने योगहरू छन्। देश विदेश र संसारका कुनाबाट धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। इच्छा तपाईको पूर्ण हुनेछ। तपाईको खुसीको योगको कुनै सीमा रहने छैन। आम्दानीका स्रोतहरूमा वृद्धि हुने सम्भावना रहेको छ, जसका कारणले तपाईको लागि आसमानमा पुग्न सक्नुहुन्छ। दिन प्रतिदिन प्रगतिको योगहरू छ। तपाईँ आयलाई ठिकठाकसँग समायोजन योजना गर्न सक्ने देखिन्छ। यसलाई बर्बाद नगर्नुहोला, किनभने भविष्यलाई यसको आवश्यकता पर्न सक्छ। जागिर पेसाको दृष्टिकोणबाट निकै अनुकूल छ, तर जागिरमा केही परिवर्तनका योगहरू छन्। यो महिना व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणाम, प्रेम सम्बन्धमा गहिरोपना हुने देखिन्छ। प्रियजनसँगको सम्बन्धमा नजिक हुने, नजिक आउने सम्बन्ध, रोमान्स, रोमान्टिकता बढ्दै जानेछ। एकभन्दा बढी पार्टनरसिपप्रति आकर्षित हुन सक्ने देखिन्छ, जुन तपाईँको प्रेम सम्बन्धका लागि केही हानिकारक भए तापनि धेरै समाधान र सुस्त गतिबाट अनेक कुराहरूलाई बुझेर अगाडि बढ्न सकिन्छ। तपाईँको केही जीवनमा परिवर्तनशीलका योगहरू देखिएका छन् र अर्को यो महिना विवाहितहरूका लागि अनुकूल समय रहेको छ। तपाईँले आफ्नो जीवनसाथीबाट पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि चुनौतीको सामना गर्नुपर्नेछ। यति हुँदाहुँदै पनि पढाइमा फेरि पनि राम्रै सफलताहरू, उच्च ज्ञान, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। दाजुभाइ, दिदीबहिनी, आफन्त, कुटुम्ब परिवार, दिदीबहिनीबाट कर्तव्य पुरा गर्न सक्ने, स्वास्थ्यमा केही समाधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्य राम्रै रहन्छ, त्यस्तो नराम्रो भने रहेको देखिँदैन। र अब हामीले समग्रमा मकर राशिको भविष्यवाणी गर्नेछौँ। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। अब मैले अर्को राशि मकर राशि लिएको छु। मकर राशिका व्यक्तित्वहरूका लागि यो महिना निकै अनुकूल र राम्रो समयको सुरुवात हुनेछ। काममा परिवर्तन हुनेछ। आदि तपाईँको कुनै पनि काम परिवर्तन गर्ने प्रयास गर्न सक्नुहुन्छ। तपाईँको काम सफल, राम्रो प्रतिफल, धन सम्पत्ति, मान सम्मान, इज्जत, प्रतिष्ठा, पुरस्कारहरू, जागिरमा बढुवाहरू, online, digital, international, multinational, media, संस्था, विभिन्न सरुवा बढुवा तपाईँको लागि अनुकूल रहेको देखिन्छ भने यसका लागि अनुकूल समय, पुरस्कार प्राप्तिका योगहरू विशेष रूपमा देखिन्छन्। र दशौं घरमा शुक्र महाराजको पूर्ण दृष्टि, जसले पाँचौं घरमा हुने भएका कारणले परिवर्तन काममा बेरोजगार व्यक्तिहरूका लागि जागिर पाउने, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखानाबाट राम्रो योगहरू छ। बेरोजगार व्यक्तिहरूका लागि खुसीको योग छ। यो महिनाको उत्तरदायीमा शुक्र षष्ठौं घरको समीबोधका साथमा सूर्यको साथमा प्रवेश गर्नेछन्। काम, व्यापार, व्यवसाय, उच्च अधिकारीको सङ्गत समेत प्राप्ति गर्न सक्ने देखिएको छ र तपाईँको आफ्नो परिश्रमले तपाईँलाई एउटा राम्रो सफलता दिलाउनेछ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अझै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिएको छ। व्यापार व्यवसाय, साझेदारी, काम कर्मका क्षेत्रबाट अगाडि बढ्न सक्नुहुनेछ, सफल बन्न सक्नुहुन्छ। छाला तपाईँको विशेष गरेर कुनै पनि कल कारखानाहरू, ढुङ्गासँग सम्बन्धित, doctor, IT, engineer, civil engineer, विभिन्न कर्मस्थान, जागिर पेसामा आफ्ना कुरामा अलिकति कामहरू गोप्य राखेर गोपनीयता अपनाएर गरेको कामहरूमा व्यवसायमा प्रगति देख्न पाउनुहुनेछ भन्ने कुराहरू पनि बढी देखाइदिएको छ तपाईँलाई ग्रहले। अनि अर्को कुरा चाहिँ यहाँहरूको लागि आर्थिक जीवनको कुरा गर्ने हो भने जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दाखेरि सबैभन्दा अनुकूल शुभ साबित छ। यो महिनाभरिमा तपाईँलाई शुक्र, बृहस्पति, सूर्य, मङ्गल ग्रहले तपाईँलाई दिन प्रतिदिन आम्दानीका स्रोतहरू बढाउनेछन्। एक ठाउँबाट होइन, हजारौँ ठाउँबाट तपाईँको इन्कम स्रोतहरूको वृद्धि हुनेछ, लाभ हुनेछ, स्पष्ट रूपमा देखिएका छन्। सुख शान्ति समृद्धिको योगहरू छ। तपाईँले विशेष गरेर 11औं घरमा पूर्ण दृष्टि भएका कारणले जसले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, मल्टिनेसनल यी विभिन्न क्षेत्रबाट, एनजिओबाट, ठुल्ठुला प्रोजेक्टहरूबाट धेरै राम्रो प्रतिफल परिणामहरू आउने भएका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ शुभ सङ्केतहरू देखिएका छन्, राम्रो प्रतिफल देखिएको छ। र तपाईँको यसै गरी मङ्गल चौथो घरमा बसेर 11औं घरमा पनि पुनः दृष्टि, यसले तपाईँको व्यापार व्यवसाय, सूर्यको साथसाथ सूर्य, बुध, शुक्र 11औं घरलाई यसले आम्दानीको स्रोत साधनहरूलाई निकै नाफा बढाउनेछन्। तपाईँको व्यापार व्यवसायबाट आर्थिक लाभ पाउनुहुनेछ, तपाईँको आयमा वृद्धि हुनेछ, विभिन्न परियोजनाहरू जति पनि छन् इच्छाहरू पूर्ण गर्न सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा 12औं भावमा शुक्रको ग्रहको प्रभावले अर्को कुरा चाहिँ तपाईँलाई विशेष गरेर इच्छा शक्तिको साथसाथ नाफा कमाउनमा अति उत्तम देखिएको छ भने अर्को कुरामा चाहिँ तपाईँले आम्दानीलाई सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। दिनौँ शनि महाराज तपाईँको लागि अर्को कुरा शनि महाराज दोस्रो घरमा रहनेछन्, यसले कारणवश तपाईँको ब्याङ्क ब्यालेन्सलाई बढाउने काम गर्नेछन्, राम्रो बचत योजना बनाउनेछन्, भविष्यमा राम्रो राम्रो इच्छाहरूको वृद्धिको योगहरू बनाइदिएको छ र इच्छा पूर्ण गराइदिनेछन्। सेयर बजारसँग सम्बन्धित व्यक्तिहरूका लागि मार्गदर्शन गर्नेछन्। यसले तपाईँले नाफा अत्याधिक बढी देखिएको छ। जति पनि हुनुहुन्छ उहाँहरूको लागि शुभ अवसरहरू देखिएका छन्, नाफा तपाईँले प्रशस्त कमाउन सक्नुहुन्छ। स्वदेशदेखि विदेशसम्ममा रहनुभएका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूका लागि हामीले समग्रमा हेर्दाखेरि मकर राशिका व्यक्तिहरूका लागि यो राजयोग हो, लक्ष्मी योग हो। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने तपाईँले अलिकति समाधानी अपनाउनुपर्छ। दोस्रो घरमा शनि रहेका छन्, तेस्रो घरमा राहु, चौथो घरमा मङ्गल, पाँचौँ घरमा शुक्र, बृहस्पति, सूर्य, बुध। यसको कारणले गर्दा चौथो घरमा शनिका प्रभावले तपाईँले पाँचौँ घरमा विशेष प्रभाव पर्ने देखिएको छ। यसमा अलिकति समस्याहरू सजग रहनुपर्ने स्वास्थ्य सम्बन्धी देखेका छन्। स्वास्थ्यमा छातीको समस्या, इन्फेक्सन, जलन आदि किसिमको रोगहरू, प्रतिरोगहरू बढ्न सक्ने देखिन्छ। पेटसँग सम्बन्धितका कुराहरूलाई हेर्ने भने यो महिनाको विशेष गरेर बुध, शुक्र, सूर्य षष्ठौँ घरमा प्रवेश गर्ने भएका कारणले समस्याहरू धेरै बढ्न सक्छन्, ध्यान दिनुपर्नेछ। आफूलाई स्वास्थ्य राख्ने कोसिस गर्नुहोला। दैनिक दिनचर्यामा मात्र सुधार गर्न तपाईँको लागि खानपिनमा ध्यान दिनुपर्नेछ। बिरामी नपर्नुहोला भन्ने कुराहरूलाई ध्यान दिनु पर्यो। विशेष गरेर स्वास्थ्यको पनि तपाईँले रेखदेख गर्नुपर्ने अवस्था देखिएको छ। अब विशेष गरेर मैले अर्को कुरा प्रेम, विवाह, सन्तानसँग सम्बन्धित, पति पत्नीसँग सम्बन्धितको कुरालाई लिएर केही खुसीका पलहरू बिताउन सक्नुहुन्छ। हल्का फुल्का समस्याहरू रहनेछन्, किनभने कहिलेकाहीँ खुसीको मूल्य चुकाउनु पर्ने अवस्था हुनसक्छ। तपाईँको सम्बन्ध रोमान्स र रोमान्टिकले भरिपूर्ण रहनेछ। प्रियजनको सम्बन्धका नजिक रहने, आफ्नो मनको हरेक कुराहरू गोप्य राखेर अगाडि बढ्नुपर्नेछ र आफ्नो हृदयलाई माया गर्नुहुनेछ भनेर देखिन्छ। कहीँ न कहीँ बाहिर जान आउन, चलचित्र देखाउने, मुभीहरू हेर्ने, यात्रामा जाने सम्भावना, कसैसँग सम्बन्धित तपाईँको केही निम्तोहरू आउन सक्ने, मिष्ठान भोजनहरू ग्रहण गर्ने अवसरहरू देखिएका छन्। र असलमा तपाईँको लागि प्रेम प्रेमिकाको साथसाथ कुनै देश विदेशका यात्राहरू, भ्रमणहरू, हनिमुन, डेटिङ, शारीरिक सम्बन्ध यस्तो अवस्थामा सबै कुराहरू देखिएका छन्। साथसाथै तपाईँको लागि फल्ने फुल्ने कुराहरू देखिएका छन्। नत्र अलिकति तपाईँको दुईबाट केही विशेष गरेर पानीको यात्रा गर्दाखेरि चाहिँ डुङ्गा डुब्न सक्ने सम्भावना देखिएको छ, खतरा छ, यसमा अलिकति देखिनुहोला। प्रेम जीवनमा केही खतरनाकको बाटोबाट अगाडि बढ्नुपर्ने हुनसक्छ। यो महिनाको दोस्रो भावमा चाहिँ प्रेम जीवनका लागि निकै राम्रो छ। बृहस्पति पाँचौँ भावमा रहने भएका कारणले प्रियजनलाई बुझ्नुहुनेछ। अन्तमा गएर तपाईँको रिलेसन, दाम्पत्य जीवन, सन्तानको लागि, शिक्षा दीक्षाका लागि, वैदेशिक यात्राका लागि अनेक प्रकारमा राम्रो राम्रो प्रतिफल, परिणाम, जीवनसाथीको स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। खर्च त्यति ठुलो गर्नुपर्ने छैन। मेन कुरा खानपिनमा ध्यान दिनु पर्यो, समस्या हटेर जानेछन्। सन्तानबाट पनि शुभ समाचारको प्राप्ति गर्ने योगहरू छ। वास्तविक जीवन तपाईँको ऊर्जा भरिपूर्ण रहन सक्ने योगहरू रहेका छन्। जय शम्भु, हर हर महादेव। अब पारिवारिक जीवनका कुराले हेर्ने भने केही उतार चढाव भरिपूर्ण रहन सक्छ। मङ्गल चौथो घरमा आफ्नो राशिमा रहनेछन्। पारिवारिक जीवनमा आर्थिक सम्पन्नहरू, केही जग्गा जमिन, धन सम्पत्ति, परिवारमा आफैलाई केही सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईँको घरमा बस्ने यसले घर जग्गाको खरिद बिक्रीहरू गर्ने, नयाँ नयाँ कारोबारहरू गर्ने, नयाँ नयाँ किनबेचहरू गर्ने देखिएका छन्। मङ्गल शनिको पक्षले पनि पुरानो घरको तपाईँले सजावट गर्न सक्ने, नयाँ घर बनाउन सक्ने, त्यसलाई भत्काएर पुनः स्थापना गर्न सक्ने। चौथो घरमा मङ्गल छ, आमाको व्यवहारलाई अलिकति केही परिवर्तन आउन सक्छ, आक्रामकको स्वभाव हुन सक्छ, असर गर्न सक्छ, प्रतिकूल हुन सक्ने देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुपर्ने देखिन्छ र दिमागलाई अलिकति शान्त राखेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। तेस्रो घरमा यसको कारणले गर्दा पनि अलिकति चिन्ता बढ्न सक्ने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा देखिएको छ। माया प्रेमहरू बढोस्, सबैको साथ सहयोग मिलोस् भन्ने कुराले अगाडि बढ्नुहोला। र जति पनि मकर राशिको हुनुहुन्छ, मकर राशिलाई 2024 जुन महिनामा धेरै राम्रो प्रतिफल देखिएको छ र शनिबारको दिनमा हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोला, छाया दान गर्नुहोला, ग्रहहरूको प्रभावलाई सन्तुलनमा राख्नका लागि चण्डी पाठ गराउनुहोला, गणेशजीलाई धुवो चढाउनुहोला। शुक्रबारको दिनमा राति तपाईँले माता रानीलाई चामलको खिर बनाएर भोग लगाएर साना साना बच्चाहरूलाई पनि भोजन गराएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल अनि परिणामहरू जीवनमा अवश्य नै हासिल गर्न सक्नुहुन्छ। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।